भारतीय संचार माध्यमको एक छत्र आधिपत्य रहेको नेपाली संचार क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन गएको छ। विगत झण्डै 15 वर्षदेखि कार्यान्वयनको प्रतीक्षामा रहेको क्लिनफिड कानून लागू गर्न वर्तमान सरकार सफल भएको छ। क्लिनफिड केवल व्यावसायिक क्षेत्रको सरोकारको विषय मात्र थिएन, यो नेपालको सार्वभौम सत्तासँग पनि सम्बन्धित थियो। कुनै पनि देशको सार्वभौमिक क्षेत्रमा विदेशीको खुलेआम प्रवेश रहनु सार्वभौमिकताकै उपहास भएको मानिन्छ। यो विषय यति संवेदनशील थियो कि कार्यान्वयन हुन नदिन लैनचौरको अनवरत प्रयास देख्न लायकको थियो। हरेक तह र तब्कासँग सम्बन्ध राख्ने संचार क्षेत्रमा एक छत्र व्यवसाय गर्न सफल भारतीय टेलिभिजन उद्योगको प्रतिरक्षामा लाग्नु लैनचौरको दैनिकी जस्तै बनेको थियो। 2072 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वका सरकारका सञ्चार मन्त्री शेरधन राईको सक्रियतामा क्लिनफिड लगाउने बारेको निर्णय भएको थियो। निर्णय भएको केही दिनमा नै त्यो सरकार गिराइयो। त्यसपछि बनेका कुनै पनि सरकारले यसतर्फ ध्यान दिने फुर्सद पाएनन्। भारतीयहरूको स्वार्थमा धक्का पुग्ने कुनै पनि काम गर्दा 10 पटक सोच्नुपर्ने प्रचलन अनुसार कसैले पनि जोखिम उठाउने साहस गर्न सकेनन्। त्यसपछि वर्तमान केपी शर्मा ओली सरकारले यो अभियानको नेतृत्व गर्न पुग्यो। गत वर्ष ऐन नै बनाई क्लिनफिडको निमित्त तयारी पूरा गर्न सफल तत्कालीन संचार मन्त्री गोकुल बास्कोटापछि सरकारको दृढ इच्छा शक्तिको निरन्तरता स्वरूप वर्तमान संचार मन्त्री पार्वत गुरुङबाट यो ऐन अनुसारका सबै प्रावधानहरू पूरा गरी क्लिनफिड कार्यान्वयनको चरणमा प्रवेश गर्यो। यो सँगै नेपालको विज्ञापन बजारदेखि संचार क्षेत्रसम्मले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सफल भएका छन्। राष्ट्रवादी भाषण गर्न सबैलाई सजिलो हुन्छ, तर त्यो अनुकूलको निर्णय गर्न अनि कार्यान्वयन चरणमा पुर्याउन भाषण गरे जस्तो सजिलो छैन। अनेकौं दबाव, प्रभाव र चेतावनीलाई किंचित महसुस नगरी यो साहसिक निर्णय गर्न सफल वर्तमान सरकारलाई संचार सम्बद्ध क्षेत्रले बधाई ज्ञापन गर्नै पर्छ र गरेको पनि छ। यस्तै यस्तै निर्णयहरू गरेकै कारण भारतीयहरूको नजरमा कमजोर देखिन पुगेको वर्तमान सरकार देशभित्र पनि अनेकौं कोणबाट आलोचित छ। 2063 सालको नागरिकता ऐन अनुसार थुप्रै भारतीयहरूले नागरिकता प्राप्त गर्न सफल भएसँगै त्यसलाई विराम लगाउने काम भयो। त्यसको आलोचना पनि देशभित्रै भयो। नेपालको सीमा सम्बन्धी कुराको विवाद उठ्यो। यो निर्णयसँगै अनेकौं प्रकारका कटाक्षीहरू नेपालभित्रै हुन पुगे। कालापानी नागरिकतादेखि क्लिनफिडसम्मको यात्रा देशको सार्वभौमिकतासँग सिधा सम्बन्ध राख्ने विषयहरू थिए। सामान्य केही घटनाहरूसँग पूर्ववत थुप्रै प्रसङ्गहरू जोडिँदै गरिने आलोचना कति व्यवहारिक छ त्यो त भविष्यले बताउला, तर हरेक व्यक्तिले सहीलाई सही र गलतलाई गलत भन्ने अवस्था सिर्जना हुन गयो भने त्यसले राजनीतिलाई नयाँ उचाइ दिन पुग्छ। तरङ्गित हुन सजिलो छ, तर वास्तविकता सतही तरङ्गसँग मात्र सम्बन्धित हुँदैन। नेपालको सन्दर्भमा भारतको प्रवेश नयाँ होइन। हरेक तह र तब्कामा निर्बाध प्रवेश गराइएको इतिहास परिवर्तन गर्न समय लाग्छ। प्रजातन्त्र पुनर्स्थापना पछिका सबै सरकारहरूले भारतीयहरूसँगको उठबसमा आफ्नो पद र पदीय मर्यादाको ख्याल गर्न सकेको अवस्था छैन। हरेक ठाउँमा भारतीय राजदूतको उपस्थिति सामान्य जस्तै बन्न गएको पृष्ठभूमिमा विगत केही समयदेखि मात्र केही हदसम्म विराम लाग्न पुगेको यथार्थता सबैले बुझ्न जरुरत छ। आफूले गरेको सबै ठिक, अरूले गरेको बेठिक भन्ने कुण्ठा पाल्नुभन्दा राजनीतिको प्रवृत्ति सुधार्न सक्नु सबैको हितमा हुन सक्छ। जनता र जनताको जनजीविकाको सवालमा खासै उपलब्धि हासिल गर्न नसकेको वर्तमान सरकार भारतसँग सम्बन्धित विषयहरूमा भने केही हदसम्म प्रभावी नै देखिएको छ। देशको अवस्था, आर्थिक परनिर्भरता र सबैजसो क्षेत्रमा मौलाएको विदेशी संयन्त्रको प्रभावले कहीँ न कहीँ सरकार निष्प्रभावी देखिन बाध्य छ। नेपालमा बन्ने कुनै पनि सरकार यो बाध्यताबाट मुक्त छैन। जतिसुकै जोश र क्रान्तिकारी कुरा गरे पनि सबैको सरकार नेपालीहरूले देखिसकेका छन्। मूल कुरा व्यक्तिको होइन, राजनीतिभित्र मौलाएको विकृति र विसङ्गतिको हो। विकृति र विसङ्गतिलाई किनारा लगाउन नसकेसम्म र छिमेकीहरूसँग भएका असमान सन्धि सम्झौताहरूदेखि अनावश्यक उनीहरूको उपस्थिति समेतलाई पुनर्विचार गर्न नसके नेपालमा जति तिहाईको सरकार आए पनि परिणाम शून्य नै रहन्छ। क्लिनफिड लागू गरी सार्वभौमिकताको सवालमा साहसिक कदम बढाउन सफल भएकोमा सम्बन्धित सबैलाई पुनः एकपटक बधाई। यस्तै अन्य क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल हुन सकोस्, हार्दिक शुभकामना। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।